नमस्कार उपस्थित महानुभावहरू। Where there is no vision, there is no hope. जहाँ दूरदर्शिता छैन त्यहाँ आशा छैन। आशा रहित हुँदाखेरि सम्भावनाहरू हुँदैनन्। हो उपस्थित महानुभावहरू, दूरदर्शिता हुनलाई एउटा कुशल नेतृत्वको आवश्यकता पर्दछ। कुशल नेतृत्व त्यो व्यक्तिहरूमा हुन्छन् जसले जानेका, गरेका र अनुभवको आधारमा एउटा नतिजा, सामूहिक लक्ष्यको लागि नतिजा प्राप्त गरेका हुन्छन्। हो, आज म यस नेतृत्वका लागि चाहिने नेतृत्व कलामा केन्द्रित रही मेरो प्रेजेन्टेसन दिन गइरहेको छु। यस प्रेजेन्टेसनको मुख्य उद्देश्य भनेको नेतृत्व कलाका गुणहरूलाई चाहिँ प्रकाश पार्नु हो, हैन? यसलाई सिलसिलाबद्ध मिलाउँदाखेरि त्यसको परिचय, फाइदा र गुणहरू छन्। एउटा कुशल नेतृत्व कलामा चाहिँ स्पष्ट भिजन त्यसले एउटा निर्देशन गर्दछ, जसले गर्दाखेरि चाहिँ उसको समूहलाई चाहिँ इम्पावर गर्दछ, सशक्तिकरण गर्दछ र आफ्नो एक्सपिरियन्सहरूले चाहिँ उत्प्रेरणा दिन्छ, हैन? अनि त्यो मात्र भएर हुँदैन, एउटा निश्चित नतिजा चाहिँ प्राप्त गरेको हुनुपर्दछ। निश्चित नतिजा प्राप्तको लागि चाहिँ गर्दछन्। त्यसकारण नेतृत्व कलामा चाहिँ स्पष्ट भिजन, इम्पावरमेन्ट र रिजल्ट ओरिएन्टेड हुनु जरुरी छ। यसका फाइदाहरूमा चाहिँ सबभन्दा पहिला हामी सबैजना समूह छौँ, समूहहरू एउटै बाटोमा हिँडेन भने हाम्रो सिनर्जी आउँदैन। त्यसको लागि चाहिँ एउटा हार्मोनाइजेसन, तालमेल चाहिँ एउटा मिलाउँदछ, होइन, नेतृत्व कलाले, जसले गर्दाखेरि एउटा सामूहिक लक्ष्य प्राप्ति गर्न सक्छौँ। जुन चाहिँ एउटा राम्रो नेतृत्व कलाले चाहिँ इकोनोमिकल्ली, होइन, मितव्ययितापूर्वक हरेक क्षेत्रमा मितव्ययितापूर्वक नतिजा प्राप्त गर्न सक्दछ है। अब यस नेतृत्व कलामा हुने गुणहरूमा चाहिँ अनुभवको आधारमा नतिजा बदल्न सक्छन्, त्यतिकै बोल्दैनन्, होइन? उसले गरेका भएका कुराहरूलाई चाहिँ अनुभवको आधारमा मात्र यिनीहरूले नतिजा बदल्न सक्दछन्। त्यस्तै यिनीहरूको एटिच्युड, नेतृत्वको एटिच्युड चाहिँ जहिले पनि बसेर सुन्ने मात्र होइन कि आफूले लिड गरेर कुनै क्षेत्रमा, होइन, नतिजा बदल्ने खालका हुन्छन्। सो अनुयायी मात्र भएर बस्दैनन्। त्यस्तै गरी आफ्नो मात्र हेर्दैनन्, होइन, पुरा समूहको, होइन, सकेसम्म ठुलो क्षेत्र हेर्छ र सबैको रेस्पोन्सिबिलिटी लिन्छन्। एउटै लाइफ हो, सबैको रेस्पोन्सिबिलिटी लिन्छन्। तसर्थ एक कुशल नेतृत्वमा चाहिँ जहिले पनि उसले समाजको मात्र होइन, देशको मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा आफ्नो नतिजा निकाल्न खोज्दछन्, होइन? जस्तै हामी उदाहरणको लागि कोभिड क्राइसिसमा डाक्टर ओर्टेगाले गर्नुभएको, डब्लुएचओको टेड्रोस, सरी, डाक्टर टेड्रोस, माफ गर्नु होला, डाक्टर टेड्रोसले गर्नुभएको जुन इभेन ट्रम्पले त्यत्रो उसलाई इकोनोमिक क्राइसिस गराए पनि उसले अहिलेसम्ममा, हुन त यो पेन्डेमिक खतरनाकै थियो, तपाईँ हाम्रो पर्सनल लाइफ एउटा एउटा जिन्दगी महत्त्वपूर्ण थियो, होइन? डाक्टर टेड्रोसले आखिर पेन्डेमिकलाई इन्डेमिकमा बदलिसक्नुभयो, होइन? सबैको भ्याक्सिन सबैतिर पुग्नुभयो। त्यसकारण एउटा नेतृत्व भनेको not only समाज, not only देश, एउटा विश्वमा नै उदाहरणीय हुन सक्दछ, होइन? त्यसकारण कुशल नेतृत्व कलाको चाहिँ आजभोलि जहाँ पनि समाजमा, देशमा, अन्तर्राष्ट्रिय स्तरमा आवश्यकता पर्दछ। जस्तै हामी कुलमान घिसिङ सरको पनि गर्न सक्छौँ। धन्यवाद।